Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल पौष 3 गते बुधबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले संविधान सभामा पहिलो र दोस्रो भएका कांग्रेस र एमाले एक अर्कामा सशंकित, भारतमा 3 जना नेपालीलाई 20 वर्षको जेल सजाए, एनसेल कपको उपाधि मनाङ मर्स्याङदीद्वारा लग्यो शीर्षकको समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। एमालेसँग कांग्रेस सशंकित शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, कांग्रेस संविधान सभामा दोस्रो ठूलो दल एमालेको भूमिकाप्रति सशंकित हुन थालेको छ। राष्ट्रपतिको निर्वाचन हुनुपर्छ भन्ने विषयदेखि लिएर उच्च स्तरीय राजनीतिक समिति राख्ने नराख्ने, समानुपातिक सभासद छनौट गर्ने, समायोधि थप गर्ने नगर्ने विषयमा समेत एमालेको भूमिका सकारात्मक नभएको कांग्रेसको ठम्याइ छ। स्रोतका अनुसार समानुपातिक सभासद सिफारिसको अर्थ म्याद थप गर्दा एमाले नमानेपछि पहिलो पटक कांग्रेस एक्लैले निर्वाचन आयोगमा लिखित पत्र दिएको थियो। संविधान सभाको पहिलो बैठकमै एकीकृत माओवादीलाई पनि सँगै लैजाने पहलका लागि कांग्रेसले एमालेको सहमतिमा संयुक्त रूपमा निर्वाचन आयोगमा समानुपातिक सूची बुझाउने म्याद थपको प्रयास गरेको थियो। तर एमाले नमानेपछि कांग्रेस एक्लैले म्याद थपका लागि आग्रह गर्नु परेको कांग्रेसका नेताहरूले बताएका छन्। सोही पत्रिकाले वैद्य माओवादीलाई समेट्नु पर्ने भारतका विदेश मन्त्रीको भनाई, चिनिया नेता आइपिङ आए शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कांग्रेस व्यवहारबाट एमाले असन्तुष्ट शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, कांग्रेस नेताले सरकार र संविधान बनाउन एक्लै बहुमत हासिल गरे जस्तो व्यवहार गरेको भन्दै एमाले नेताहरू असन्तुष्ट भएका छन्। संविधान निर्माण र सरकार गठनबारे मिलेर जाने जनादेश पाए पनि त्यस विपरीत कांग्रेस चल्न थालेको एमाले नेताको टिप्पणी छ। एमाले सचिव शंकर पोखरेलले अन्नपूर्ण पोस्टसँग भने, कांग्रेस एकल जनादेश पाए जसरी अगाडि बढेको छ। जनादेश बहु पहिचान र साझा प्रदेश निर्माणका पक्षमा भएकाले एजेन्डाहरू मिल्नेहरू मिलेर अघि बढ भन्ने छ, तर कांग्रेसले संसदीय धारणाबाट सोच्न थालेको छ, जुन गलत हो। अघिल्लो संविधान सभामा एकीकृत माओवादी ठूलो दल भएपछि ऊ विरुद्ध मोर्चाबन्दी गर्न कांग्रेस एमाले एक भएका थिए। दोस्रो संविधान सभा निर्वाचनमा कांग्रेस एमाले पहिलो र दोस्रो ठूलो दल भएपछि सभा गठन नहुँदै यी दुई दलबीच दूरी बढ्न थालेको छ। संविधान सभामा कांग्रेसले 196 र एमाले 175 सीट जितेका छन्। पोखरेलले भने, एकीकृत माओवादीले अघि सारेका मुद्दामा एमालेसँग सल्लाह नै नगरी कांग्रेसले हुन्छ भनिदिएको छ। कतिपय कांग्रेसका नेताले चित्त नबुझे पनि एमाले प्रतिपक्षमा बसे भइगयो नि भन्दै टिप्पणी गरेका छन्। उनले एमाले भन्दा एकीकृत माओवादीसँग सत्ता साझेदारी गर्दा कांग्रेसलाई ठूलो भाग मिल्छ भन्ने ढंगले व्यवहार भइरहेको भन्दै त्यसप्रति पनि असन्तुष्टि व्यक्त गरे। उनले भने, भोलिको मुख्य प्रतिस्पर्धी एमाले नै हो भन्ने हिसाबले पनि यस्तो व्यवहार गरेको हुन सक्छ। संविधान निर्माणका दृष्टिकोणले यो गलत हो। सोही पत्रिकाले प्राधिकरणमा भत्तै भत्ता, स्कुल जाने उमेरमा कमाउन विदेशतिर र एउटा रोचक कार्टुनलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भारतमा 3 नेपालीलाई 20 वर्ष जेल शीर्षकको समाचारमा नागरिक लेख्छ, भारत भ्रमणमा रहेकी एक अमेरिकी महिलामाथि सामूहिक बलात्कारको आरोपमा एक भारतीय न्यायालयले 3 नेपाली नागरिकलाई 20 वर्ष जेल सजायको आदेश दिएको छ। स्थानीय प्रहरीले जनाए अनुसार हिमाचल प्रदेशका जिल्ला न्यायाधीशको सुनवाईपछि मंगलबार 3 आरोपित नेपालीलाई जेल सजाय सुनाइएको थियो। अनुसन्धानमा संलग्न प्रहरी टोलीका प्रमुख विनोद कुमार धवनले विज्ञप्तिमा भनेका छन्, अदालतले यी 3लाई पूरा 20 वर्ष जेल सजायको निर्णय गरेको हो। जुनमा 30 वर्षे एक अमेरिकी महिलाले पर्यटकीय नगर मनालीमा होटल फर्कन ट्याक्सी नपाएपछि ट्रकसँग लिफ्ट लिँदा बलात्कारको शिकार भएकी थिइन्। उनले प्रहरीलाई ट्रक चालक र अन्य दुईले अज्ञात स्थलमा लगेर 1 घण्टा भन्दा बढी समय आफूमाथि बलात्कार गरेको उजुरी गरेकी थिइन्। उनैले दिएको हुलिया र ट्रकको विवरणका आधारमा आरोपितहरू पक्राउ परेका थिए। प्रहरीले जनाएअनुसार सबैको शारीरिक तथा अन्य जाँचपछि अनुसन्धान टुङ्गोमा पुगेको थियो। नेपालमा 2 अर्बको माछा खपत हुने शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, भारतबाट आयातित विभिन्न माछामा फर्मालिन प्रयोग गरिएको प्रमाणित भएपछि काठमाडौँमा जिउँदो माछा व्यापार बढेको छ। स्वास्थ्यप्रति सचेत ग्राहकले कुखुराको मासुको विकल्पमा माछा रोज्न थालेका कारण चितवनबाट माछा आयात गरी राजधानीका विभिन्न स्थानबाट जिउँदो माछा बिक्री वितरण थालिएको हो। फर्मालिन प्रयोग भएको माछा भेटिएपछि काठमाडौँमा जिउँदो माछा व्यापार बढेको नेपाल कृषि अनुसन्धान परिषद नार्को पशु तथा मत्स्य केन्द्रका निर्देशक डाक्टर।
टेकबहादुर गुरुङले बताए। राजधानीको बल्खु, चाबहिल, बानेश्वर, कलङ्की, वसुन्धरा चोक लगायतका स्थानमा जिउँदो विभिन्न जातका माछा रोजी रोजी उपभोक्ताले खरिद गर्न सक्ने गोल्डेन लाइफ फिस इन्टरप्राइजेसका प्रोपराइटर खगेन्द्र ढकाल बताउँछन्। माछाप्रति सचेत मानिसले जिउँदो माछा खरिद गर्ने गरेको उनको भनाइ छ। प्रति केजी 400 देखि 450 सम्ममा जिउँदो माछा बिक्री हुने गरेको ढकालले बताए। वित्तीय क्षेत्र विकास रणनीति तयार गर्न कार्यदल बनाइने शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, उच्च स्तरीय वित्तीय व्यवस्थापन समितिको अर्थ मन्त्रालयमा बसेको बैठकले वित्तीय क्षेत्र विकास रणनीति तयार गर्न कार्यदल बनाइने निर्णय गरेको छ। उक्त कार्यदललाई रणनीतिको मस्यौदा तयार गर्न चैत्र मसान्तसम्मको अवधि तोकिएको छ। सो काम गर्न अर्थमन्त्रीको अध्यक्षतामा रहेको केन्द्रमा उच्च स्तरीय निर्देशक समिति र त्यस अन्तर्गत छुट्टा छुट्टै प्राविधिक र उपसमिति गठन भएको छ। यो कार्यदलले देशभर सेमिनार, अध्ययन र छलफल गरी वित्तीय विकासको रणनीति तयार पार्नेछ। कार्यदलको प्राविधिक समितिमा राष्ट्र बैंकका वरिष्ठ गभर्नर अध्यक्ष, डेपुटी गभर्नर, अर्थ मन्त्रालयका सहसचिव, बीमा र धितोपत्र बोर्डका अध्यक्ष सदस्य र समितिको सदस्य सचिव राष्ट्र बैंकका निर्देशक रहने व्यवस्था गरिएको छ। उपत्यकाबाटै हराउँछन् बालबालिका शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, उपत्यकाबाट सबैभन्दा बढी बालबालिका हराइरहेका छन्। बढी जनघनत्व र नेपालकै ठूलो सहर भएकाले सहर पस्ने रहर बोकेका बालबालिका हराउने गरेका हुन्। बालबालिका खोजतलास समन्वय केन्द्रको आर्थिक वर्ष 2069-70 को प्रतिवेदन अनुसार मध्यमाञ्चल विकास क्षेत्रमा 73% बालबालिका हराउने गरेको, उपत्यकाकै ठूलो सहर मानिने काठमाडौँ, ललितपुर र भक्तपुर क्षेत्रमा मात्रै 55% बालबालिका हराउने गरेका छन् भने बाँकी 4 क्षेत्रमा 27% बालबालिका हराउने गरेका छन्। हराएका बालबालिका चोरी, बलात्कार, हत्या र आपराधिक क्रियाकलापमा संलग्न भएको अनुसन्धानमा पाइएको छ। बालबालिका खोजतलास समन्वय केन्द्रका अनुसार बालबालिका का आकांक्षा बढी हुनु र आर्थिक अभावका कारण आकांक्षा पूरा नहुनुको कामको खोजीमा बालबालिका हराउने गरेका हुन्। मनाङ मर्स्याङदीद्वारा उपाधि रक्षा शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, अतिरिक्त समयको अन्तिम 3 मिनटमा बोइज युनियन क्लब सम्हालिन नसक्दा मनाङ मर्स्याङदी क्लबले मंगलबार 1-0 को संघर्षपूर्ण जित हासिल गरी एनसेल कप फुटबल प्रतियोगिताको उपाधि रक्षा गरेको छ। यस उपाधिसँगै मनाङ चालु सत्रमा स्वदेशमा भएका सबै महत्वपूर्ण उपाधि जित्ने टिम बनेको छ। यसअघि उसले काठमाडौँमा ब्रिटिश गोर्खा कप र पोखरामा सफल पोखरा कप फुटबल प्रतियोगिताको उपाधि जितेको थियो। यस वर्ष भुटान किङ्स कप समेत उचालेको मनाङ मर्स्याङदी भारतमा भने गभर्नर्स कपको फाइनलमा पुगे पनि उपाधिविहीन रहनु परेको थियो। त्यसैगरी बोइज युनियन विरुद्ध जितबाटै प्रतियोगिताको थालनी गरेको मनाङले आज अन्त्य पनि उसैलाई हराएर गर्यो। मनाङले स्वदेशमा उपाधि ह्याट्रिक गर्दा सुजल श्रेष्ठ नायक बन्नुभयो। टाइब्रेकरतर्फ उन्मुख फाइनलमा सुजलले डिबक्स नजिकबाट प्रहार गरेको बल गोल भएको थियो। सुलभ मास्केको क्रसलाई आयातित खेलाडी योना इलियनले गरेको ब्याक हेड पासमा सुजलले गोल गर्नुभएको थियो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.